नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा।
सरले भन्नु पर्यो है।
यो मान्छे होइन होला, च्यात्या त सब यो फालेको होला अन्त
पोतपा छर्न लिया होला नि।
त्यस्तै
ए प्लास छ, रेन्ची छ, ए सुता ल्या, अनि यहाँ छिनो छ, हेर्नुहोस् सरहरूले मलाई भन्नुभएको है। म त्यस्तै त
दुईवटा छिनो छन्। हेरेको
अनि नयाँ छ त दुईटा छिनो, डबल छिनो, एउटा छिनो र
तर
पाइन्ट चाहिँ हेर्दाखेरि यसो चिनौँ है, कसैले चिन्नुहुन्छ?
एउटै कम्पनी कति होइन हुन्छ?
पाइन्ट होइन, कागजपत्र त हेर्नु पर्यो नि। मेरो पाइन्ट त टन्नै छ घरमा यार। यस्तो पाइन्ट कहाँ लाउँछु मैले यार? म के गाँजा खाने हिँड्ने मान्छे र? पक्कै पनि चिन्नुपर्छ कि मान्छे, ठुलै मान्छेको। सेप चोरी भनेको कम हो बाबै यार, उचाल्नै नसक्ने चारजना पाँचजना हुँदैन। गएर हात दिनुहोस् भन्नु सरले।
डिपोमा जानुपर्छ यो समात्नु।
मान्छे बिहान आएको थियो अरे, यो मेरो कम्पनीको भने चाहिँ।
अनि यो कहाँबाट बिक्री भयो भन्ने कुरो बुझ्नु पर्यो।
हुन्छ, थाहा हुन्छ, त्यो थाहा हुन्छ, डिपोमा थाहा हुन्छ कि त्यहाँ गएर सबै नाम इन्ट्री गरेर फोन नम्बर सबै गरेर ल्याएको हुन्छ कि।
ए यो रिटर्न गर्नुपर्छ होइन पछि फेरि? हाम्रो ग्यासको सिलिन्डर जस्तै त हो।
अब जस्तो तपाईँले अरू ल्याउनु पर्यो त्यसो सबै डिटेल
सबैजना यसो हट्नुहोस्। छिनो पनि रहेछ।
यो ज्याकेट पनि हो?
ए जकेट होइन, पाइन्ट हो।
पाइन्ट त्यही मान्छेको हो?
अब को चोर हो अब?
नाम पनि हुन सक्छ।
होइन, सरहरूले हेर्नुहुन्छ।
हजुर को हो नि?
म यहीँको भाइ हो। हजुर, मेरो छोरा।
सोधेको डरो आज फाउ बुनियाको स्मेल आइरहेछ।
सुन सबै ल यो चोरहरूले त्यो यहाँ हेरेर आउन त बरु सबैजना मिलेर उठाउनु त उठाउनै सकेन।
हो र?
100जना मान्छेले उठाउन सक्ने सरहरूले सुद्धा त्यो बक्सा कि। तर सुन त टुक्रा टाक्री डह्रो छ यहाँमा। बाबु छोड्दै अब छोड्दै सरले यहाँ छोड्नुभयो, यताउति मसला।
सबभन्दा लकर चाहिँ यस्तो गरेको छ कि लकर के गरेर काठभित्र
तिनजना रहेछ कि त्यहाँभित्र। अनि त्यो भित्र यता मेन सटरमा आएर एकजनाले हेरिरहेछ बाहिर आएर, यस्तो यस्तो गरे हेरे, यस्तो गरे हेरे, एउटा बिचमा छ, अर्को चाहिँ त्यही छ अनि त्यसो धकेलेर जब अर्को सटरमा पुऱ्यायो नि, त्यसपछि अनि त्यो केटाहरू फुत्त यताबाट गएर उता निस्के, अर्को सटरमा निस्के के, यसरी बाटो र यसरी बाटो छ नि त।
सिसी क्यामेरा।
अनि त्यो त्यहाँ निस्के, त्यहाँ निस्केपछि अनि ठ्याक्क अब सपोर्ट भयो, ठेलामा हाल्यो। उताबाट फेरि अर्को सिसीले देखाएको ठेलामा हाल्यो।
लकर चाहिँ काठमाथि भएको भएर उनीहरूलाई धकल्न सजिलो भयो क्या, सपोर्टिङ भयो कि। भुइँमा हुन्थ्यो नि लतार्न, सिमेन्टीमा गाह्रो हुन्थ्यो नि त।
यहाँको अब के भन्ने, हाम्रो सरकारले
सबभन्दा मेन कुरा भनेको त यो चोरी भयो भन्दा पनि ठुलो गिरुवा भयो भन्ने।
सुरक्षित छैनौँ कि हामी अब। त्यो खुलेआम त्यत्रो त्यो उसमा
खाली छ बजारमा, त्यो त मेन
बजारमा आफै बत्ती बलिरहन्छ 24 घन्टा।
अनि
भित्रको सिसी छ, बाहिरको सिसी छ, निडर फेस पनि देखिए मजाले। हामीले जुम गरी गरी हेरेको
त्यही छ
यति गर्दा पनि यति लुज भयो है।
यत्रो प्रमाण हुँदा हुँदै नि ठुलो प्रमाण हो
यो नम्बरहरू सबै सिरियलहरू टिपेर गएर
समात्छ, चोर चाहिँ समात्छ, ग्यासको नम्बरबाट समात्न सक्छ, समात्यो भने चाहिँ त्यो ग्यासको
भन्ने हो।
होइन,
यो त घरमै
घरमा भाँच्छ कि यसको यहाँ पनि चाबी हुन्छ कि, यहाँको चाबी भाँच्छ।
ह्यान्डल भने
होइन, यहाँनिर यो लक हुन्छ कि चाबी ल्याउने, यहाँनिर भाँच्छ। यो चाहिँ पता भाँच्छ। त्यो उल्टामा हो। अब यसलाई एकचोटि उता पल्टाइदिन्छु।
यसको टुक्रा हुन्छ नि एउटा यता जाने होइन, छैन।
यसको के तान्दिउँ न तल
यसको टुक्रा त वटा यो हम्बर चाहिँ भर्खरै किनेको चाहिँ नयाँ रहेछ, सबै नयाँ छ।
छिनोदेखि सब नयाँ।
यसबाट पनि अलिअलि हुन्छ, चेक र कागजपत्र समाउँछ।
यो चेकहरू समय हुन्छ? यो चेकहरू सबै कागज
ल यसलाई उठाइदिनु त।
अझै सार्नु त्यसलाई।
अझै केही छ कि म हेर्छु।
त्यो तलै त छैन, माथि नै छ। यसो भयो माथि माथि हुरे, त्यसो हुरे माथि घट्न थालेको थियो।
सुरजजी यसलाई राम्रोसँग फोडिदिनु त, एकदम राम्रो छ त्यो। सेप बनाउने मान्छेलाई अब हामीले उ गर्नुपर्छ कि तपाईँको सेप यसरी कमजोर हुन्छ। अहिले माथि ठ्याक्कै त्यहाँ पर्ने गरी
ल यताबाट बल गरौँ त।
ल कहाँ एकजनाले सक्छ यार।
त्यसरी त हुँदैन, त्यो गल लाएर यो गल
गल पनि ल्याएछ,
नयाँ भर्खर बनाएको कि त्यो
कहाँ पिटेर बनाएको छ त्यो?
गरमै रहेछ।
यत्रो चिज यत्रोजना प्रयोग हुन्छ यार। ल हेर्नु त,
मजाले यहाँ सुँगाउने कि
यत्रो मान्छेले उ गरे।
टुक्रा एउटा
एकलट्टि त सुँगाउने यो पल्टिएलाई अलिकति नआउने है, यता नगेर सुँगाउने
यत्रोजनाले समात्छ नि सुँगाएपछि।
यही अहिले अर्को आपत होइन, मान्छेले टोकिदियो भने
अनि एउटा मान्छे यहीँ झम्टिदियो भने
त्यही दिनमा लिएर आएको
यस्तो सेप छ
उताले लिएर आएर रहेछ। घाँसी मरेको घाँसी मरेको धेरै दिन भयो। किनभने उसले चाहिँ ल्यायो भए चाहिँ उताले ठप्प राखेर कि भिस्रिन्थ्यो नि यसरी।
सुन्नु न, यो
भिस्रेको थियो
होइन,
यो 2-4 दिन नभएको नि यस्तो सेप बस्दैन कि होइन सर? एक दुई दिन यतै राख्यो, ल्याएर छिटछिट ल्याएर यहाँ फोऱ्यो कि
यहाँ फोरे, त्यहाँबाट
पास भयो, डुङ्गामा पास भयो।
पास भयो,
अब त्यसले मोटर बोट युज गर्यो कि काठको बोट युज गर्यो?
ठ्याक्कै पारी के पर्छ यहाँ खाँदै?
यो त नगर वन हो सर, होइन?